तपाईँ पूरक हो यानि कि पार्सियल व्यक्ति हो, यानि कि योभन्दा पहिला 2080 मा तपाईँले इक्जाम दिनुभएको थियो भने तपाईँको अहिले जिपिए किन देखाएको छैन? धेरैले भन्नुभएको छ म पास भएको छु, एनजी चाहिँ छैन, मेरो कम्प्लिट देखाएको छ, तर मेरोमा जिपिए देखाएन, किन देखाएन सर, किन देखाएन भनेर धेरै साथीहरूले म्यासेज गरिरहनु भएको छ। सबैलाई रिप्लाई दिइरहेको छु, तर पनि अब यसको बारेमा नि भिडियो बनाउन मन लाग्यो, किनभने सबैलाई कतिलाई कन्फ्युज होला भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। साथीहरू, तपाईँहरू 2080 यानि कि 2080 को 79 को ब्याचको विद्यार्थी हुनुहुन्छ भने चाहिँ, तपाईँहरू योभन्दा पहिला एक्जाम दिनुभएको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ तपाईँलाई एउटा अथवा दुईवटा सब्जेक्ट लागेको थियो भने यो पालि दिँदाखेरि एउटा अथवा दुईवटा त्यो पास भयो, सब्जेक्ट पास भयो भने पनि तपाईँको त्यहाँनिर चाहिँ एनजी भन्दैन, कम्प्लिटै भन्छ, तर त्यहाँनिर तपाईँको जिपिए देखाउँदैन, जिपिएमा खाली देखाइदिन्छ अथवा जिपिए देखाउँदैन। यस्तो केसहरू चाहिँ किन भएको भन्दाखेरि तपाईँ पुरानो ब्याजी भएर यो भएको हो। तपाईँको यसमा जिपिए देखाउँदैन। त्यसको लागि चाहिँ जिपिए ल्याउनको लागि अथवा जिपिए थाहा पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले आफ्नो कलेजमा 7 दिनपछि, यानि कि आफ्नो कलेजमा 7 दिनपछि तपाईँको मार्कसिट आउँछ। तपाईँको सम्भवतः मार्कसिट भनेको तपाईँको त्यो पास गरेको त्यो ग्रेड सिट आउँछ, त्यहाँबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। होइन भने चाहिँ सरहरूलाई भनेर चाहिँ फेरि मार्कसिटै निकाल्न पनि सक्नुहुन्छ, सानोठिमी भक्तपुरबाट पनि निकाल्न सक्नुहुन्छ। अब तपाईँलाई जहाँबाट पाएको पर्छ सरहरूलाई सँग कोअर्डिनेसन गरेर निकाल्न सक्नुहुन्छ, तपाईँले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ है। अनलाइनबाट चाहिँ थाहा पाउन सक्नुहुन्न। यो विषयमा चाहिँ तपाईँ छर्लङ्ग हुनुहोला भन्न चाहन्छु। यो चाहिँ पुरानो ब्याजीहरूको हकमा मैले तपाईँलाई भन्दैछु है। त्यस कारणले गर्दा यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँको जिपिए देखाउँदैन, पुरानो ब्याजी हो भने यो कुरा एकदमै ढुक्क हुनुहोला भन्न चाहन्छु। भिडियो सक्दो सेयर गर्नुहोला, च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते, अर्को भिडियोमा भेट्नुपर्छ।